नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भीषण हमला, दुईतर्फी व्यापक क्षतिपछि शान्तिको पहल गर्ने क्रममा अमेरिका र इरान युद्धविरामलाई स्थायी शान्तिमा बदल्न यो शताब्दीकै सबैभन्दा महत्त्वपूर्ण डिप्लोमेटिक डिलको निकै नजिक पुगेका छन्। अमेरिकी समाचार माध्यम एक्सियोसले अमेरिकी अधिकारीहरू र यो मामिलासँग जोडिएका स्रोतहरूलाई उद्धृत गर्दै व्हाइट हाउस इरानसँगको युद्ध अन्त्य गर्न र व्यापक परमाणु वार्ताका लागि सिंगल पेजको एमओयू अर्थात् सम्झौता पत्रमा सहमतिको अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। रिपोर्टका अनुसार प्रस्तावित ढाँचामा 14 बुँदे एक पृष्ठको एमओयू रहेको छ, जसको उद्देश्य तत्काल युद्धविराम लागू गर्ने र आगामी 30 दिनमा पूर्ण सम्झौतामा पुग्ने रहेको छ। यस अन्तर्गत इरान आफ्नो परमाणु सम्वर्धन कार्यक्रममा अल्पकालीन विराम लगाउनका लागि तयार रहेको पनि भनिएको छ। बदलामा अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्धहरू हटाउने र अरबौं डलरको इरानी सम्पत्तिहरू फुकुवा गर्ने प्रक्रिया सुरु गर्ने बताइएको छ। यी दुवैले होर्मुजमा तनाव कम गर्न र समुद्री जलमार्ग सम्बन्धी बाधाहरूलाई कम गर्न पनि प्रयास गर्ने भएका हुन्। रिपोर्टमा भनिएको छ कि कैयौं महत्त्वपूर्ण शर्तहरू आगामी वार्ताहरूमा निर्भर रहनेछन्, जसले फेरि पनि युद्ध वा लामो अनिश्चितताको खतरा भने कायमै रहेको छ। जानकारहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा होर्मुज स्ट्रेटमा सैन्य गतिविधिहरू कम गर्ने पछिल्लो निर्णय यिनै कूटनीतिक प्रयासहरूको नतिजा हो। यो कूटनीतिको नेतृत्व अमेरिकी दूत स्टीभ विटकफ र जेरेड कुशनरले गरिरहेका छन्, जसले प्रत्यक्ष च्यानलहरूका साथै तेस्रो पक्षको माध्यमले पनि तेहरानसँग सम्पर्कमा रहेका छन्। यसबीच यदि एमओयूले औपचारिक रूप लियो भने यसले आधिकारिक रूपमा युद्ध समाप्तिको घोषणा गर्नेछ र अगाडिका प्राविधिक चर्चाहरू पनि इस्लामाबाद वा जेनेभामा हुनेछन्। रिपोर्टका अनुसार विवादको मुख्य मुद्दा इरानको युरेनियम सम्वर्धनमा लगाइने विरामको अवधिलाई लिएर छ। खासमा अमेरिकाले 20 वर्षको अवधि चाहन्छ, जबकि इरानले 5 वर्षको प्रस्ताव गरेको छ। यस्तोमा अब दुवै पक्षले 12 देखि 15 वर्षका बीच कुनै सम्झौता गर्न सक्ने ठानिएको छ। यसमा अमेरिकाले थप यस्तो संयन्त्र पनि चाहिरहेको छ, जस अन्तर्गत इरानले शर्तहरूको उल्लङ्घन गरे त्यो अवस्थामा यो विरामलाई थप बढाउन सकियोस्। यता इरानले भने यो सम्झौतापछि 3.67% सम्म मात्रै सीमित सम्वर्धन पुनः सुरु गर्ने अनुमति पाउनेछ, तर उसले परमाणु हतियार नबनाउने स्पष्ट ग्यारेन्टी गर्नुपर्नेछ। रिपोर्टमा भनिएको छ कि सम्झौतामा इरानको भूमिगत परमाणु सुविधाहरूमा रोक र संयुक्त राष्ट्र निरीक्षकहरूद्वारा अचानक अनुगमन जस्ता प्रावधानहरू पनि रहनेछन्। यसको अलावा इरानको अत्यधिक समृद्ध युरेनियम भण्डारलाई हटाउने र अमेरिकालाई सुम्पने प्रस्ताव पनि त्यसमा विचाराधीन रहेको बताइएको छ। रिपोर्टका अनुसार आगामी 24 घण्टा यो सिंगो प्रक्रियाका लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनभने अमेरिकाले तेहरानको महत्त्वपूर्ण प्रतिक्रियाको प्रतीक्षा गरिरहेको छ। हुन त अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन् कि हामीले एकै दिनमा सबै सम्झौताहरू लेख्न आवश्यक छैन, तर जुन कुरा हामीले तयार पारेका छौँ त्यसलाई सुरुमा उठान गर्न आवश्यक छ, त्यसको सीमा तय गर्न आवश्यक छ। यता इरानले पनि युद्ध अन्त्यका लागि अमेरिकाले गरेको प्रस्तावमा विचार गरिरहेको बताएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले अमेरिकाले पठाएको प्रस्तावका विषयमा आफ्ना धारणा पाकिस्तानी मध्यस्थकर्ता समक्ष पेश गर्ने बताएका छन्। पाकिस्तानका विदेश मन्त्रीले पनि भनेका छन्, हामी इरान र अमेरिका बीचको युद्ध अन्त्य गर्न प्रयास गरिरहेका छौँ। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बितेका 24 घण्टामा इरानसँग धेरै राम्रो कुराकानी भइरहेको र सम्झौता सम्भव रहेको दावी गरेका छन्। तर इरानीहरूले सहमति नजनाएमा उनीहरूले नयाँ चरणको अझ भीषण अमेरिकी बमबारीको सामना गर्नुपर्ने पनि चेतावनी उनले दिएका छन्। यता एक्सियोसको रिपोर्टप्रति प्रतिक्रिया जनाउँदै इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगका प्रवक्ता इब्राहिम रेजाईले भने सामाजिक सञ्जाल एक्समा लेखेका छन्, अमेरिकाले गुमाइरहेको यो युद्धमा केही हासिल गर्ने छैनन्, उनीहरूले प्रत्यक्ष वार्तामा केही प्राप्ति गरेका छैनन्। उनले भने इरानको औँला ट्रिगरमा रहेको र तयार रहेको भन्दै अमेरिकाले आत्मसमर्पण र सहुलियत नदिएमा इरानले कठोर र गल्ती महसुस गराउने कदम चाल्ने चेतावनी दिए। यता सहमतिको आशा व्यक्त गरेका ट्रम्पले हिंसाबारे नयाँ चेतावनी पनि दिए। सम्झौताका लागि इरान सहमत नभएमा बमबारी सुरु हुनेछ र दुःखका साथ भन्नुपर्दा त्यो पहिलाको भन्दा अझ उच्च स्तरको अनि भीषण हुनेछ भनेर आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले लेखेका छन्। परमाणु कार्यक्रम कहिले सञ्चालन नगर्ने लगायत अरू कैयौं विषयमा इरान सहमत भएको दावी ट्रम्पले गरेका छन्। यो प्रकृतिको दावी उनले पहिलो पटक गरेका होइनन्। उनको दावीलाई तेहरानले पुष्टि गरेको छैन।
खाडीको प्रमुख अखबार अल अरेबियाले आफ्नो रिपोर्टमा स्रोतहरूको हवाला दिँदै भनेको छ कि बिहिबार सम्झौतामा सहमति जुटेको छ। अमेरिका र इजरायलको आक्रमणपछि इरानले होर्मुज स्ट्रेट बन्द गरेको थियो, जसका कारण विश्वभर तेल र ग्यासका लागि हाहाकार मचिएको थियो। विश्वका धेरै देशहरूमा तेल, एलपीजी तथा एलएनजी ग्यासको भारी अभाव सृजना भएको थियो। अल अरेबियाले स्रोतहरूका आधारमा भनेको छ, एउटा सम्झौतामा सहमति भएको छ जस अन्तर्गत अमेरिकी नाकाबन्दी हटेपछि होर्मुज स्ट्रेटलाई इरानको तर्फबाट क्रमशः खोलिनेछ। आउने केही घण्टामा हामी देख्नेछौँ कि होर्मुज स्ट्रेटमा फँसेका सयौं जहाजहरू निस्कन सक्नेछन्। यसबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले इरानी राष्ट्रपति मसुद पेजेस्कियानसँग वार्ता गरेपछि सबै पक्षहरूलाई होर्मुज स्ट्रेटको नाकाबन्दी बिना कुनै ढिलाइ र बिना कुनै शर्त हटाउन आह्वान गरेका छन्। म्याक्रोनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, मैले इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग कुरा गरे। मैले बढ्दो तनावप्रति आफ्नो गहिरो चिन्ता व्यक्त गरे र युएईको नागरिकको पूर्वाधार र धेरै जहाजहरूमा गरिएका अनुचित आक्रमणको निन्दा गरे। उनले थपेका छन्, सबै पक्षहरूले स्ट्रेटबाट बिना ढिलाइ र बिना कुनै शर्त हट्नुपर्छ। हामीले सङ्घर्ष अघिको अवस्था जस्तै नौ परिवहनहरूको पूर्ण स्वतन्त्रता सुनिश्चित गर्ने व्यवस्थालाई स्थायी रूपमा पुनर्स्थापित गर्नुपर्छ। फ्रान्स र बेलायतले मिलेर बनाएको बहुराष्ट्रिय मिसनले जहाज मालिकहरू र बीमा कम्पनीहरूबीच विश्वास फिर्ता ल्याउन सहयोग गर्न सक्छ। यो मिसन स्वाभाविक रूपमा युद्धमा संलग्न पक्षहरूभन्दा अलग हुनेछ। एयरक्राफ्ट क्यारियर चार्ल्स डी गलको अग्रिम तैनाथी यस सन्दर्भमा उपयुक्त हुनेछ। म्याक्रो र इरानी राष्ट्रपति बीचको यो वार्ता त्यसबेला भएको हो जब एक्सियोसको रिपोर्टमा अमेरिका र इरान युद्ध समाप्त गर्नका लागि एउटा सम्झौताको नजिक पुगेको बताइएको छ। रिपोर्टका अनुसार सम्भावित सम्झौताहरूमा इरान परमाणु सम्वर्धनमा रोक लगाउन सहमत हुन सक्छ भने अमेरिका प्रतिबन्ध हटाउन राजी हुन सक्छ। साथै दुवै पक्षले होर्मुज स्ट्रेटको आवत जावतमा लगाएका पाबन्दीहरू पनि हटाउनेछन्। इरान, अमेरिका र इजरायल बीच अप्रिल 8मा युद्धविराम भएको थियो। यसअघि फेब्रुअरी 28मा अमेरिका र इजरायलका आक्रमणपछि 40 दिनसम्म सङ्घर्ष चलेको थियो। युद्धविरामपछिको इरान र अमेरिकाले अप्रेल 11 र 12मा पाकिस्तानमा शान्ति वार्तामा सहभागी भएका थिए, तर यसबाट कुनै पनि सम्झौता हुन सकेन। विगत केही हप्तामा दुवै पक्षले युद्ध समाप्त गर्नका लागि धेरै प्रस्तावहरूको आदान प्रदान गरेका छन्। अहिले भने एक पानाको सम्झौतामा हस्ताक्षरको तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेको सन्दर्भबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।